नमस्कार, अन्यङासेयो। म अहिले दक्षिण कोरियाबाट ड्युटी आउजाउ गरेर बचेको टाइमलाई मिलाएर तपाईहरुलाई भिडियो राख्दै आइरहेको छु। र न्यू इपिएस टपिक बुकको मिनिङ हेर्ने क्रममा आज हाम्रो यो भिडियो च्याप्टर 9 को हो। र हाम्रो आज च्याप्टर 9 मा उम्सिक छुमुन भन्ने छ, अर्थात् खाना अर्डर भन्ने टपिकमा विभिन्न मिनिङहरू रहेको छ। त्यो मिनिङलाई हामी पिडिएफ मार्फत हेर्छौँ। तर अलिकति पहिला म अहुइवानको अलिकति मिनिङ चाहिँ चित्र मार्फत हेरौँ भनेर यता बुकमा सिधै आएको छु अगाडि नै। उम्सिक भनेको खाना हो र छुमुन भनेको अर्डर हो। छुमुन हादा भन्छ नि, अर्डर गर्नु हो, त्यसैको हो यो। उम्सिक छुमुन भनेको चाहिँ खाना अर्डर भन्ने हो। अब यसमा रहेको अहुइवानको मिनिङ हेर्छौँ हामी पहिला। त्योभन्दा पहिले यो चित्रमा अलिकति हेरौँ। मेनु बुझौँ है। मेनु भनेको मेनु हो, त्यही खानाको लिस्टहरू रहेको हुन्छ नि त, हामी सबैलाई थाहा छ होइन, त्यही मेनु हो। र मेनुमा रहेको यो खानाको प्रकार हो। र यो च्याप्टर तपाईँ टपिकबाटै थाहा पाउनुभयो होइन। यहाँ चाहिँ तपाईँको के भन्छ, उम्सिक छुमुन भन्न साथ खानेकुरा अनि अर्डरको कुराहरू होला भन्ने अनि सामान्य अनुमान लगाउन सक्छौँ होइन त। त्यति भन्दै अहुइवानको पहिला यहाँ मिनिङ हेर्छौँ। म सिधै बुकमा आउनुको कारण चाहिँ मैले चाहिँ तपाईँहरूलाई पिडिएफमा व्याख्यासहित नेपाली अर्थ राखेको छु, लेखेको छु, हामी त्यतै जान्छौँ, तर अलिकति चित्रबाट अलिक बुझ्न सजिलो होला भनेर मात्रै हो। र उम्सिक भनेको खाना हो। र खाना भनेर चाहिँ यो तल दिएको चित्रमा जति खानेकुराको नाम र यो खानाको चित्र छ, यो के खाना होला भनेर तपाईँहरू चाहिँ टेन्सन लिनु पर्दैन। तपाईँहरूले चाहिँ मात्रै नाम पढिदिने, त्यति हो। ए यो खानाको नाम रहेछ भन्ने मात्रै तपाईँले दिमागमा राख्ने हो, त्यति भए पुग्छ है त। खासमा चाहिँ यो विभिन्न कुराहरू मिक्स गरेर थरी थरीको बनाएर धेरै खानेकुरा भएको त हो नि। जस्तो फिबिम्बाप हेर्नुहोस् न है, फाप भन्न साथ भात हो। फिबिम्बाप भनेको एक प्रकारको भातै भनौँ। अब भात पनि हुन्छ यहाँ है। भात चाहिँ यहीँ भन्दा पनि तपाईँको कचौरामा छुट्टै दियो, पछि हालेर खाइने हो। अन्डा गिलो गिलो हुन्छ। अनि यहाँ चाहिँ तपाईँको अलिकति त्यो के भन्छ नुडल्स, थोरै नुडल्स पनि हुन्छ, मासु पनि हुन्छ, तपाईँको खिम्ची पनि हुन्छ, सब धेरै कुरा मिक्स गरिन्छ। खासै त्यति मिठो चाहिँ लाग्दैन, खाएको छु। अनि खिमफाप चाहिँ मिठो लाग्छ मलाई। खासमा चाहिँ यो भात बेरिएको हो, एउटा सामुद्रिक लेउबाट बनेको हुन्छ, एउटा पातलो होइन, खिम भन्छ जसलाई चाहिँ, त्यही खिम हो यो, छेउछेउमा बेरिएको। अनि त्यसको भित्र भात, त्यो बिचमा चाहिँ तपाईँको मासु पनि हुनसक्छ, विभिन्न अन्डादेखि लिएर विभिन्न गाजर के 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 मिक्स गरेर बनाएको हुन्छ, मिठै हुन्छ। यो चाहिँ खिमफाप हो। ठ्याक्कै यसको पत्ता हुन्छ, त्यसलाई चाहिँ खिम भन्ने हो। त्यो बेरिएको पातलो हुन्छ हो। यही बनाउने काम चाहिँ हाम्रो हो, यो खानेकुरा होइन है। त्यसको यसमा बेरिएको पत्ता छ नि त, हो त्यो खिम भन्छ। सामुद्रिक लेउबाट बनाएको भन्छन्, हामीलाई पनि त्यो ठ्याक्कै थाहा हुन्न। हाम्रोमा चाहिँ रेडिमेड आउँछ, यसलाई चाहिँ विभिन्न स्वाद हालेर बनाउनु चाहिँ हाम्रो कम्पनीमा त्यो काम हुन्छ है। हाम्रो काम त्यो नै हो। जो चाहिँ तपाईँको यो America, Japan, China, Malaysia, Europe धेरैतिर ठाउँतिर जाँदो रहेछ, विशेष चाहिँ अमेरिका जाने रहेछ है। त्यो हो, काम हल्का छ, ठिक छ, छोडिदिउँ। अनि उदोङ भन्छ। अब मैले भने तपाईँहरूलाई, मलाई यहाँ सबै मैले नि खाएको छैन, त्यसमा के के छ भन्ने पनि मलाई नि सबै कहाँ थाहा हुन्छ र होइन, खाने मात्रै त हो है होइन। त्यसैले म तपाईँहरूलाई के भन्छु भने मात्रै नाम जान्नुहोस्, ए यो त खानेकुरा पो रहेछ भन्ने मात्र हुनुहोस् है त। ल, उदोङ भन्छ। उदोङ भनेको एक प्रकारको खानेकुरा है, जसमा चाहिँ तपाईँको यो चाहिँ खासमा जापानिज खानेकुरा नै हो। यो नुडल्स हो कि खासमा, यसमै नुडल्सहरू हुने हो। अब यिनीहरूको खाना यस्तै हो क्या, नुडल्स हुन्छ, त्यसमा विभिन्न त्यो सामुद्रिक जीव हुन्छ कि या लेउ हुन्छ कि होइन, यस्तै यस्तै मिक्स गर्दै जाने हो। यो लामेन भनेको रामेन भइहाल्यो, त्यो सामान्य भइहाल्यो। अनि खिम्ची चिगे भन्छ। खिम्ची भनेको सबैलाई थाहा छ है, त्यही बन्दबाट बनाएको अमिलो अमिलो हुन्छ, सुन्नु भएको मात्रै है तपाईँहरूले, ठिक छ। खिम्ची चिगे भन्छ, यो खिम्ची चिगे हो, सक्यो। यसमा चाहिँ खासमा खिम्ची पकाएकै हुन्छ, यसमा चाहिँ अमिलो अमिलो हुन्छ। अनि अरू विभिन्न मासुहरू राख्ने पनि गरिन्छ है, जसले गर्दा मिठै हुन्छ, ठिकैको। अब यिनीहरूको तरकारीमा दिन्छन्। अब हाम्रो चाहिँ एक दिनको झोल यसैको हुन्छ, तरकारी त 6-7 थरी नै हुन्छ फान्छानहरू त। थोइन्जाङ चिगे भन्छ। अब यो चाहिँ तोफु, यो भटमासको हो क्या खासमा चाहिँ। यो खासमा चाहिँ तपाईँ हामीले त्यो पनिर भन्छ नि, हो त्यस्तै टाइपको हुन्छ। म त पनिर भन्न ठानेको, तर तोफु भन्दो रहेछ भन्न चाहिँ यसलाई। हो त्यसमा झोल हालेर विभिन्न कुरा हालेर बनाएकै एउटा झोल नै हो यो पनि। अनि चिके भएपछि झोल नै हुन्छ हुन चाहिँ है, यति बुझ्नुहोस्, नाम हो।
फुलगोगी भनेको गोरुको पोलेको मासु अथवा तपाईँको मरमसला गरेर पकाएको मासु अथवा पोलेको मासु है त, त्यो हो फुलगोगी चाहिँ। अनि थोनघासु भन्छ। थोनघासु भनेको अब तपाईँको नुडल्स हुने भयो, भात हुने भयो, विभिन्न कुराहरू हुने भयो है। मासुसम्म सुँगुरको मासु पनि मिक्स हुन्छ यिनीहरूको खानेकुरामा, जेमा पनि सुँगुरको मासु चाहिँ राखिरहेको हुन्छ क्या प्रायः खानेकुराहरूमा है यिनीहरूको चाहिँ। अर्को छ चाजाङम्यान है, चाजाङम्यान अथवा छाजाङम्यान भन्छ। यस चाहिँ तपाईँको नुडल्स हो, यो पनि चाउचाउ हो। यसमा विभिन्न गेडागुडीहरू हुन्छ है, अनि कालो कालो सस राखेको हुन्छ है, त्यो हो नुडल्स हो, सक्यो। अनि थाङसुयु भन्छ। थाङसुयु भनेको यसमा नि बङ्गुरको मासुहरू हुने हो र विभिन्न तपाईँको यो के भन्छ विभिन्न अरू परिकारहरू पनि मिक्स हुन्छ। र यिनीहरूको चाहिँ कस्तो भन्दाखेरि यो टमाटर भन्नाले हामी त्यो के भन्छ त्यो ठुलो खुर्सानी के क्याप्सी भन्छ नि, यस्तै हाल्यो ए के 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 हालिरहेको हुन्छ प्रायः तरकारीमा। अब सबै कुरा मलाई पनि थाहा हुन्न है, नखाएको पनि हुनसक्छ। यो प्रायः खाइसकेको कुराहरू छ, मैले सबै खाइसकेको छ है। यो उदुङ भन्ने खाएको छैन। अनि यो थोनगासु भन्ने चाहिँ तपाईँको एकचोटि स्पोर्ट डेमा चाहिँ खायो, तर ठ्याक्कै त्यही सेट होइन, जति पनि थियो त्यो पनि थियो भन्ने कुरा हो। अनि पिज्जा चाहिँ तपाईँको गोरुको मासुदेखि लिएर सबैको हुँदो रहेछ। गोरुको मासु नखाने साथीहरूले पनि खाइदिन्छ, मजा मिठो हुन्छ। अनि यहाँको चर्चित चिकन है, चिकन हो है, यो थाहा छ हामी केएफसी के भन्छ नि त्यो टाइपले खाने हो। अर्को तन्दुरी टाइपको पनि हुन्छ, तन्दुरी के भन्छ नि अलिकति तपाईँको सस सहितको के, त्यो पनि मिठै हुन्छ। ठिक छ, यो भयो है। म चित्रमा मात्र आएको, यो सबै खानेकुराको नाम रहेछ भनेर बुझ्नु होला, त्यति भए पुग्छ। अब छोआहादा भनेको मन पर्नु, सिरहादा भनेको घृणा गर्नु अथवा मन नपर्नु, मासित्ता मात भनेको स्वाद, इत्ता भनेको हुनु, स्वाद हुनु अर्थात् स्वादिष्ट हुनु, मिठो हुनु, मात भनेको स्वाद, अप्त भनेको नहुनु, मासप्त भनेको मिठो नहुनु। अनि चोम भनेको चाहिँ थोरै भन्ने अर्थ पनि हुन्छ, कृपया भन्ने अर्थ पनि लाग्ने गर्दछ है। अहिले हामी ठ्याक्कै पिडिएफमा जाने हो, यहाँ चाहिँ केही हेरौँ भनेर मात्रै आएको है म चाहिँ। अनि त्यसपछि हाम्रो अहुई टूमा चाहिँ अहिले आउँ कि जस्तो लागिरहेछ मलाई। यसमा चाहिँ सुच्चा भनेको नम्बर हो। हुन त हामीले ओरिजिनल नम्बर र सिनो नम्बर योभन्दा अगाडिका च्याप्टरहरूमा मैले भनिसकेको छु। र यो फुल्लिउसा भन्छ, यो चाहिँ तपाईँको वर्गीकरण भन्छ। खासमा त्यो भन्दा नि वर्गीकरण नै गरिएको हो, तर यो चाहिँ कस्तो भने गन्ने एकाइहरू हो क्या। यहाँ चाहिँ चित्र मार्फत दिएको छ, हामीलाई एकदमै प्रष्ट छ है। र कुनै दिन च्याप्टर सकेपछि म धेरै कुरा ल्याउने छु। तपाईँको यस्ता टिप्ससहितको मिनिङहरू हेर्नको लागि त अझ मेरो टिकटकमा जानुभयो हुन्छ, यो डेली भिडियोहरू अपलोड भइरहेको हुन्छ। ठिक छ, यसलाई नै जाउँ अनि हामी बुकमै नफर्किने गरी पिडिएफमा जाउँ है त। ल, सुच्चावा फुल्लिउसा भनेको छ। फुल्लिउसा भनेको क्लासिफायर अर्थात् तपाईँको के भन्छ वर्गीकरण हो, नम्बर र वर्गीकरण भनेको छ। र तपाईँको जहिले पनि वस्तु सामानहरू गन्ने बेलामा प्रयोग गर्ने भनेको नम्बर भनेको ओरिजिनल नम्बर हो। यिनीहरू सबै ओरिजिनल नम्बर हाना, दुल, सेत, ने, थासा, यस, इल्गो, यदल, आहो, यल। अब यहाँपछि यल हाना, यल दु, यल से, यल ने, यल थास, यल यसद होइन, यल इल्गो, यल यदल, यल आहो र फेरि 10लाई सुमुल भन्छ। फेरि सुमुल हाना, सुमुल दु यसरी जाने गर्दछ। र ओरिजिनल नम्बर भनेको 0 देखि 99 सम्म मात्र हुन्छ, त्योदेखि फेरि डुप्लिकेट नम्बर नै प्रयोग गरिन्छ है। अब गन्ने एकाइमा तपाईँको यो हो क्या, वस्तु जुनसुकै चिजहरूलाई वटा भन्नको लागि गे प्रयोग गर्ने हो है। जस्तो हानगे भने चाहिँ एकवटा भन्ने हुन्छ। अनि मान्छे जनाउनु पर्यो भने चाहिँ गे भन्दैन, म्यङ भन्छ। थासत म्यङ पाँचजना यसरी हुन्छ। बुन भनेको पनि मान्छे नै जनाउन प्रयोग गरिन्छ, तर त्यही मान्छे र व्यक्ति भन्न अलिक फरक हुन्छ नि त, व्यक्ति रेस्पेक्टिभ हुन्छ नि त, त्यही हो। तपाईँको हानबुन होइन एकजना होइन, तपाईँको थासत बुन भनेको पाँचजना व्यक्ति भन्ने हुन्छ कि, यो पनि व्यक्ति गर्न तर उच्च आधार्थी वर्ड हो। मारी भनेको जनावर गर्न प्रयोग गरिन्छ है। थासत मारी भनेको पाँच, जस्तो सो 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 भनेको गाई है, सोगा थासत मारी सय हो होइन, गाई पाँचवटा अथवा पाँचवटा छन्, जनावर गर्नलाई मारी भनियो। तर कहिलेकाहीँ हामीले आएन, मारी भन्न आएन भने डाइरेक्ट हामीले गे भनेर पनि सामान्य रूपमा बुझाउन चाहिँ सकिन्छ है। यिनीहरू कस्तो छ भने वटा भन्ने गर्ने ठाउँमा हामी गे नै प्रयोग गरिँदो रहेछ क्या। म चाहिँ तपाईँको यहाँ खिम बनाउने कम्पनी हो, बाल्टिन कहिलेकाहीँ मसला कति गयो सबै मैले रेकर्ड राख्नुपर्ने हुन्छ क्या। अनि लास्टमा काम सकेपछि कति बाँकी रह्यो त्यो सबै मैले पनि रेकर्ड राख्नुपर्ने हुन्छ। अनि म चाहिँ भाँडो भएपछि थोङ भन्थेँ, यति थोङ भनेर बुझ्थेँ हो बुझ्न चाहिँ। अनि कति कति होइन कतिवटा चाहिँ प्रयोग भयो भनेर आउँछ, अनि त्यो बेला चाहिँ गे भनेर आउँछ क्या होइन, कतिवटा भन्ने हुन्छ। भनेको त्यो मैले थोङ नभनिकन गे पनि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा क्या, यिनीहरूको विशेष त्यसरी पनि प्रयोग हुँदो रहेछ है त। अनि ग्वन भन्छ, यो ग्वन भनेको चाहिँ तपाईँको वटा नै हो, किताबहरू कपीहरू जस्ता कुराहरू गर्ने बेलामा प्रयोग गर्ने हो ग्वन चाहिँ है। अनि खोङ्गी भनेको चाहिँ खासमा कचौरा है, भातहरू हालेको कचौरा गन्नलाई अथवा कचौरा गन्नलाई अथवा भातको भागको कचौरा गन्नलाई प्रयोग गरिने ओटा नै हो यो पनि, तर मात्रै खानेकुराहरू अर्थात् विशेष गरी कचौरामा रहेका खानेकुरा गन्नलाई हो। खुरुत भनेको चाहिँ तपाईँको कचौरा नै हो, तर के भन्छ तपाईँको कचौरा, तर कस्तो कचौरा भन्दाखेरि यसरी बुझ्नुहोस् यसलाई चाहिँ, कसरी बुझ्नुहोस् भन्दाखेरि यो खाना झोल राखिएको कचौरा, यो चाहिँ भात राखिएको, यसरी बुझौँ न त। भात राखिएकोलाई चाहिँ खोङ्गी, अनि तरकारीहरू राखिएकोलाई चाहिँ तपाईँको खुरुत भन्छ है। अनि छप्सी भनेको चाहिँ तपाईँको झोल नभएको तरकारी राख्ने हो, प्लेट हो खासमा चाहिँ। यो चाहिँ तपाईँको झोल सहितको तरकारीहरू राखिएको भाँडोलाई गन्न प्रयोग गरिने हो है, त्यसरी बुझ्नु होला। यो चाहिँ खाना हालेको कचौरा गन्नलाई, यो चाहिँ झोल सहितको कचौरा गर्नलाई, अनि यो चाहिँ तपाईँको झोल नभएको अथवा प्लेटमा हाल्ने कुरा अथवा प्लेट गर्नलाई हो कि खासमा चाहिँ है। प्लेट भन्नाले केही कुरा राखिएको प्लेटहरू हुन्छ है। जान अथवा छान भनेको कप भयो होइन, हानजान थुजान भन्छ नि, एक कप दुई कप होइन, थुजान कफीरल मास्यसयो होइन, यस्तो यसो प्रयोग गर्ने हो। फ्याङ भनेको बोतल हो है। अब बोतल गर्ने बेलामा हान फ्याङ भनेपछि एउटा बोतल भन्ने हुन्छ हो। यसरी चाहिँ गर्नलाई प्रयोग गर्ने, बोतल गर्नलाई प्रयोग गर्ने हो है। यो सामान्य कुरा हो। अब यसको लागि राम्रोसँग बुझ्नलाई त तपाईँले चाहिँ नम्बरको युजेसहरूलाई मजाले बुझ्नुपर्ने हुन्छ है, जसको लागि टिकटकमा जोडिराख्नु होला। युट्युबमा के अरे युट्युबमा चाहिँ मैले उहिले राखेको हो, तर गणनाको बारेमा त्यति आएको छैन कि जस्तो लागेको छ, मैले पनि नहेरेको धेरै भएको छ होइन। त्यतातिरको युट्युबमा चाहिँ म बिस्तारै राख्छु, अलिक टाइम लाग्छ है। ल गफ बढी भयो, अब चाहिँ सरसर्ती मिनिङ हेर्छौँ, अब म धेरै व्याख्या गर्दिनँ। यो हामीले भर्खरै पढेको कुराहरू हो। भिबिमपाप भनेको तपाईँको भुटेको भात अथवा यो भुटेको भात भन्नाले भात हो, भुटेको भन्ने भन्दा भुटेको पनि भन्न मिल्छ, भुटेर पनि बनाउँछ यिनीहरूले, त्यो पनि मिल्छ है। विभिन्न तरकारी मासु सबै कुरा राखेको हुन्छ त्यसमा। खिमफाप भनेको सामुद्रिक लेउ भनौँ है, ल सामुद्रिक लेउ विभिन्न सामग्रीले भरिएको भातको रोल हो, भात रोल गरेको हो त्यो। उदोङ हामीले चित्र हेरिसक्यौँ नि त होइन। उदोङ भनेको चाहिँ जापानिज सुपमा पकाएको मोटो नुडल्स अथवा नुडल्स हो, ठिक छ, नुडल्स चाउचाउ हो क्या। लामेन आफैमा लामेन भयो। खिम्ची चिके भनेको खिम्ची ताजैमा हालेको मासु र सुपको मिश्रण भनेको छ होइन। खिम्ची त्यो झोल सहितको होइन मासु सुपको मिश्रण हो कि खासमा त्यो। अनि थोइन्जाङ चिगे भनेको चाहिँ तपाईँको सोयाबिन पेस्टको सुप अनि कोरियाली परिकार है। मैले भने यो अर्थ बुझिराख्नु पर्दैन क्या, तपाईँले चाहिँ मिनिङ सम्झिनु पर्यो। फुलगोगी भनेको पोलेको मासु भइहाल्यो। थोन्गासु भनेको पोर्क कटलेट भन्छ, अब यो के हो के हो है। अनि चाजङम्यान भन्छ, यो कालो हुन्छ सुप सहितको नुडल्स हो। अनि थाङसुयुक भन्छ है, यो चाहिँ तपाईँको सुँगुरको खुट्टा मिठो र सुँगुरको खुट्टा, यो फ्राई सुँगुरको मिठो खुट्टा ससमा पकाएको खानेकुराको प्रकार हो। त्यो हो। तपाईँको यो सुँगुरको मिठो भन्नाले सुँगुरको खुट्टा भन्नाले त्यो के भन्छ, त्यो हड्डी हड्डी टाइपको, तर हड्डी चाहिँ होइन, त्यो हुन्छ नि के भन्छ हो त्यसलाई, मलाई थाहा भएन है। पिज्जा भनेको पिज्जा भइहाल्यो, चिकन भनेको चिकन भइहाल्यो है त। ल अब त्यो माथि चाहिँ खानेकुराको नाम भयो है। अब यहाँ चाहिँ अन्य शब्द भन्नाले अरू छुटिएका अथवा त्यो खानेकुरामा भन्दा अरूमा प्रयोग भएको कुराहरू। चोम भनेको थोरै, योछङ भनेको माग है साथीहरू, कुनै कुरा माग गर्नु है, यो तपाईँ आफै पढ्न सक्नुहुन्छ। म्याङन्याङ भनेको आदेश है, आदेश, म्याङन्याङ भनेको आदेश, कुनै कुराको लागि निर्देशन गर्नु। अदु भनेको चाहिँ यो शब्दको पहिलो स्वर हो क्या है, शब्दको पहिलो स्वर उच्चारण, त्यो शब्दमा उच्चारण हुने पहिलो स्वर अक्षर हुन्छ नि, त्यही भन्न खोजेको, यो खासै जान्नु पर्दैन। अनि छोसङ यो चाहिँ जान्नु पर्दैन, अरू चाहिँ जान्नुपर्छ है साथीहरू। छोसङ भनेको यो पनि जानिराख्नु आवश्यक छैन, व्यञ्जनको पहिलो स्वर हो यो, त्यो उच्चारण गर्दाखेरि निस्किने ध्वनि भन्न खोजेको हो है। यो युसङुम भनेको आवाज हो। तपाईँलाई मैले किन चाहिएन त्यसो भए किन राखेँ भन्नु होला होइन। यो चाहिँ त्यो ग्रामरका पाठहरू पढ्ने ठाउँमा त्यहाँ ग्रामरकै कुराहरूलाई चाहिँ व्याख्या गर्ने बेला युज भएको हो कि, त्यसले यो चाहिँदैन है। फाबो मूर्ख, फाबो या है मूर्ख, फाबो मूर्ख, मलाई पनि थाहा थिएन, यहाँ आएर बोलेर थाहा भएको मात्रै। फुबु विवाहित जोडी, फोगी उदाहरण, सिबी, सिबी भनेको तपाईँको के भन्छ सही र गलत, अर्थात् भन्न खोजेको कुनै विवादको विषय विशेष गरी एकअर्कासँगको बहसको कुरा हो कि सिबी भनेको चाहिँ। अब सङ्ख्या र वर्गीकरण भनेको भर्खरै हामीले त्यो अहुई दुईमा हेऱ्यौँ नि, नम्बर र वर्गीकरण भन्नाले त्यहाँ गणनाको लागि प्रयोग गरिने एकाइहरू हो खासमा। विशेष गरी सुच्चा भनेको सङ्ख्या अथवा नम्बर भयो, गे भनेको वटा, तपाईँको जुनसुकै वस्तुहरू सामान्य रूपमा वटा भन्नको लागि प्रयोग गरिन्छ। अनि म्यङ भनेको जना हो, मान्छे गर्नको लागि। बुन भनेको पनि जना हो, तर व्यक्ति अलिक सम्मानित एकाइ हो जसले मान्छे गर्नै प्रयोग गरिने हो। मारी भनेको जनावर भयो है, जनावर गर्नको लागि प्रयोग गरिने एकाइ भयो। गन भनेको पुस्तक, पुस्तक जस्ता वस्तुहरू गन्न प्रयोग गरिन्छ। खोङ्गी भनेको चाहिँ भातको कचौरा गर्नलाई प्रयोग गर्ने हो र खुरुत भनेको चाहिँ कचौरा तर झोल राखेको कचौरा गर्न प्रयोग गर्ने। अनि छप्सी भनेको प्लेट हो, जो प्लेट गर्नको लागि प्रयोग। अनि जान भनेको कप हो है। अनि फ्यङ भनेको बोतल, बोतल गर्न प्रयोग गर्ने, बोतल पनि हो, बोतल गर्ने यति बोतल त्यति बोतल भन्नलाई प्रयोग गर्ने एकाइहरू हो। मैले त्यतिसम्म गएन, नम्बरबाट जान्नुपर्ने कुरा भएर है, त्यसलाई चाहिँ त्यो एकाइ हो, मैले मिनिङ मात्र दिएको। अब कोरियन खानेकुरासँग सम्बन्धित वर्डहरू छ यहाँ चाहिँ। यो कहाँको भन्दाखेरि, यो मिनिङ कहाँको भन्दाखेरि साथीहरू, यो सबै चाहिँ अब कहाँको मिनिङहरू हो, यो हेर्नुहोस् है। यो चाहिँ अहुई टूको मिनिङ है। यो खासमा चाहिँ मैले पहिले जसरी चाहिँ छुट्याएको होइन, यो अहुई टूको मिनिङ, योभन्दा माथि अहुई वानको मिनिङ हो र यो तलको चाहिँ छङ्गु मुनुवाको मिनिङ है। अझ मैले तपाईँको यो च्याप्टरमा प्रयोग भएको सबै भबलाई चाहिँ यहाँ छुट्टै राखिदिएको छु, यो भबहरू पनि छ कि तल। ल ठिक छ, यहाँ हेरौँ त। ल अब यहाँ हेरौँ त। यहाँ पुरा फुल फर्म के भन्छ, पुरा मिनिङ वर्ड चाहिँ राखेको भए सजिलो हुन्थ्यो है। खुसङ थोइन भन्छ समावेश गरिएको भनेको हो। खुसङ थोइदा भनेको समावेश हुनु भन्ने अर्थ लाग्छ है। खुसङ थोइदा भनेको चाहिँ समावेश गरिनु, समावेश हुनु भन्ने अर्थ लाग्छ। त्यसैले खुसङ थोइन भनेको समावेश गरिएको। छुसिक भनेको मुख्य खाना है, मुख्य प्रमुख खाना भन्न खोजेको अर्थ हेर्न सक्नुहुन्छ यता है। अनि थोइन्जङगुक भन्छ, यो अघि थोइन्जङ चिगे भन्यौँ नि, हो त्यही हो यो है। खुक भनेको सुप हो, त्यही चिगेको ठाउँमा खुक आएको भनेर बुझ्नु होला। अनि छोङर्यु होइन, छोङन्यु भन्छ, यो ङले गर्दा र पनि नहुन्छ। छोङन्यु भनेको प्रकार हो। नामुल भनेको चाहिँ रुख जडीबुटीहरूलाई बुझिन्छ है। अनि यो नयाँ वर्ड छ है, पहिला पहिला इपिएस टपिकमा नभेटेको वर्ड है यो चाहिँ। यो चाहिँ ख्यातुल, ख्यातुर्या भन्छ। ख्यातुरा भनेको सँगै राखेर, सँगै राख्नु के, तपाईँको मिलाएर एउटैमा मिक्स गर्ने टाइपको के है, सबैमा सबै कुरा मिलाएर राख्नु, सँगै राखेर भन्ने अर्थ लाग्छ। यहाँ ए छ के, त्यही भएर य छ। अनि खाने, यो पहिला पहिला थिएन जस्तो लाग्छ। यो खान भनेको बीच हो है, बीचलाई जनाउँछ कि यसले चाहिँ, त्यसैले यहाँ चाहिँ खाने भनेको छ, यसको अर्थ बिचमा भन्ने अर्थ हो। अनि इल्बन्जक भन्छ, इल्बन्जक भनेको सामान्यतया भन्ने अर्थ हो। मुरियो भनेको फ्री, निशुल्क है। सोजुङ्गी भनेको चाहिँ मूल्यवान रूपमा अर्थात् भ्यालुएबल भन्छ नि, हो त्यही हो। अनि ओइसिक भनेको चाहिँ ओइ भनेको बाहिर हो, सिक भनेको खाना हो नि त, त्यसैले ओइसिक भनेको चाहिँ बाहिर खाना खानु है, बाहिर खाना खाने अथवा ओइसिक हादा भन्छ, बाहिर खाना खानु भन्ने अर्थ लाग्छ है। अनि फ्यनी भन्छ, फ्यनी भनेको सुविधा, सेवा सुविधा क्या, सहज सजिलो हुने अवस्था अथवा सुविधा हो। र त्यो साथै यहाँ तपाईँलाई मैले बुकमा अघि बताउनु पर्थ्यो, बताइनँ है। यहाँ चाहिँ हामीले यो च्याप्टर भनेको खाना अर्डर भनेर पढ्यौँ होइन।
च्याप्टरको टपिक। र हामीले विभिन्न खानेकुराको नाम पढ्यौँ र गन्ने एकाइहरू पनि पढ्यौँ। र हाम्रो छङ्बो मुनुवा के को बारेमा छ भन्दाखेरि मैले यहाँ टपिक राख्नु पर्दा अझ मजा हुन्थ्यो। हाम्रो छङ्बो मुनुवा चाहिँ के को बारेमा छ भन्दाखेरि कोरियामा खाना अर्डर गर्ने कुराहरूसँग सम्बन्धित भएर रहेको छ। र तपाईँहरू हामी चाहिँ रेस्टुरेन्ट गइसकेपछि हाम्रो चाहिँ बोलाउनु पर्छ अनि मुखले यो यो चिज भनेर भन्छ अथवा अर्डर उसले टिपेर लान्छ होइन। यहाँ पनि त्यस्तै हो, तर बोलाइराख्नु पर्दैन। तपाईँको बोलाउनु चाहिँ कस्तो भन्दाखेरि सबै प्रत्येक टेबलमा चाहिँ तपाईँको स्विच हुन्छ होइन, उनीहरूले बोलाउने। त्यहाँ स्विचमा थिचेपछि उता घन्टी बज्दो रहेछ, ठ्याक्कै कति नम्बरको टेबल भन्ने थाहा हुँदो रहेछ, फ्याट्ट आइहाल्छ उनीहरू होइन। अनि त्यो भयो एउटा त्यो अर्डर सिस्टम। अर्डर सिस्टम अर्को चाहिँ कस्तो रहेछ भने साथीहरू, ठ्याक्कै के ठुलो स्क्रिन हुन्छ, हामीभन्दै ठुलो स्क्रिन अथवा हामीभन्दा ठुलो भन्नाले अग्लो ठिकै हुने गरी राखेको छ, स्क्रिन राखेको हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको खानेकुराहरू आफैले रोज्ने के, सन्थेक गर्ने, अनि सबै त्यहीँ डिजिटल क्या, तपाईँले त्यहाँ के खाने कसो गर्ने कति हो केही सोध्नु पर्दैन। त्यो डिजिटलमा गइसक्यो के खाने होइन, त्यहाँ मेनु हुन्छ, तपाईँले चुज गर्ने, अनि त्यसमा के के आउँछ अथवा के के खाने त्यसमा सबै छान्दै जाने, अनि क्लिक गर्ने। क्लिक गरेपछि तपाईँको एउटा पैसा पे गरिसकेपछि तपाईँको एउटा स्लिप आउँछ तपाईँको, अनि त्यो फ्याट्टै त्यही बेला आइहाल्ने कुरो रहेछ भने त्यही बेला पायो, होइन भने अलिकति केही टाइम दिन्छ होइन। तपाईँको अर्डर नम्बर हुन्छ, अनि उनीहरूले रेडी गरिसकेपछि त्यो अर्डर अनुसार बोलाउँदै जान्छ, अनि त्यो अर्डर तपाईँले लिएर खाने कि बोक्ने हो तपाईँको त्यो आफ्नो कुरा हुने गर्दछ, अथवा त्यहाँ छान्ने बेलामै प्रयोग गरिन्छ। रमाइलो कुरा छ तपाईँको यो छुसक भन्छ यहाँको एउटा चाडमा म पनि घुम्नै गएको थिएँ, जाने क्रममा त्यस्तो देख्यो, अनि म पनि त्यहाँ अलि भिड नै थिएँ, म पनि अब हुन त कसरी गर्ने होला, ल जाउँ न त भनेर अरूले गरेको हेरेर गएँ, भएन फेरि फर्केर आएँ है, एकछिन बाहिर निस्केँ, मैले गर्न जानिनँ। अनि फेरि के भयो, फेरि गयो, फेरि गरेँ, बल्ल भयो। त्यसरी अर्डर गरेर खाएको छु मैले होइन। जस जानियो, एकचोटि गरेपछि जानिहाल्छ होइन। त्योसँग सम्बन्धित कुराहरू पनि राखिदिएको छ कि यिनीहरूले, त्यो डिजिटलबाट अर्डर गर्ने कुराहरू त्यहीँ के, हामी त्यहीँ छन्, त्यहाँ प्याकिङ गरेर या बनाएर दिने ठाउँ अलिकति भित्र छ भन्नाले त्यहीँ काउन्टर नै हुन्छ र हामीले केही भन्नु पर्दैन, त्यहाँ आफूले सन्थेक गर्ने हो, आइहाल्छ पे गरेर उनीहरूले हामीले गरेको अर्डर है त। त्यो हो, त्यहीसँग सम्बन्धित रहेको छ। यहाँ चाहिँ यो खियोसुखु भन्छ। खियोसुखु भनेको स्वचालित मेसिन के, त्यही अटो तपाईँको अर्डर लिनको लागि अटो युज हुने मेसिन हो। जस्तो यहाँ हेर्नुहोस् त, थच्छी सुखुलिन भनेको छ, स्क्रिन भनेको थच्छी भनेको टच, टच स्क्रिन भनेको मैले भर्खरै यो कुरा गरेँ नि, त्यो त सबै टच स्क्रिन हो, त्यहाँ हामीले थिच्ने हो है, स्क्रिनमा थिच्ने हो, त्यही मेसिन हो। यहाँ चित्र बुकमा चित्र छ है, तपाईँले हेर्नु होला। ख्यल्जे भनेको भुक्तानी है, भुक्तानी तिराइ के पैसा तिर्नु। खेसु भनेको सङ्ख्या भइहाल्यो। अप्सन भनेको है, अप्सन भनेको हो, अप्सन भनेको। अनि बथुन भनेको बटन भनेको त्यहाँ थिच्ने बटन, अप्सनको कुराहरू आउँछ क्या, त्यही हो। यङसुजुङ भनेको रसिद बिल, मैले भर्खरै तपाईँलाई भने नि अर्डर गरेपछि एउटा रसिद आउँछ भनेको होइन, तपाईँको अर्डर नम्बर कति हो, रेडी भएपछि बोलाइदिइहाल्छ अथवा यति नम्बरको भनेर भनिहाल्छ है। छासेही भन्छ, यो विस्तृत रूपमा भइहाल्यो। अब यो च्याप्टरमा भबको रूपमा प्रयोग गरिएका वर्डहरू छ यहाँ चाहिँ हेर्नुहोस् त। छोवाहादा मन पराउनु, सिरहादा मन नपराउनु, मासित्ता स्वादिलो हुनु, मासप्ता स्वाद नहुनु। साथीहरू यस्तो छ है, कुरा कस्तो छ भने यिनीहरूको फन्नेमाल र फिसुथानमाल पनि राख्न सकिन्छ, तर भिडियो यत्तिकै लामो हुने रहेछ, त्यही भएर नराखेको मात्र है। चाहिन्छ भने कमेन्ट गर्नुहोस् है, राख्ने कोसिस गरौँला। छिसिहादा निर्देशन दिनु, निर्देशन गर्नु। सेदा भनेको चाहिँ गन्नु है, नम्बर हुन्छ नि, गन्नु, हिसाब गर्नु। हिसाब गर्नुलाई खेसाङ हादा भन्छ भन्न चाहिँ, भन्नेको यसको अर्थ गन्नु हो क्या। छुमुन हादा चाहिँ अर्डर गर्नु। खुसाङ थोइदा समावेश हुनु, हामीले माथि भनिसक्यौँ नि त होइन। छित्ता भनेको चाहिँ बनाउनु। अनि के भन्छ, ख्यात्तुरीदा भनेको सँगै राख्नु, सँगसँगै राख्नु के, अघि हामीले सँगसँगै मिलाएर भएर भनेर माथि भन्यो नि, त्यही हो। छेकङ थोइदा उपलब्ध गरिनु अथवा उपलब्ध हुनु है, उपलब्ध हुनु। छुङ्यौ हादा महत्त्वपूर्ण हुनु। सेङ्गा खादा विचार गर्नु अथवा सोच्नु है। सोच्छुङ हादा मूल्यवान हुनु, महत्त्वपूर्ण हुनु क्या। छुङ्गा हादा चाहिँ वृद्धि हुनु है, बढ्दै जानु क्या।
मानाजिदा धेरै हुँदै जानु, धेरै हुनु अथवा धेरै हुँदै जानु है कि यो जिदा जोडेपछि चाहिँ त्यो एउटा ग्रामर वर्ड पनि हो। नुरनादा भनेको चाहिँ विस्तार हुनु अर्थात् वृद्धि हुँदै जानु नै हो यो पनि है। केही चिज बढ्नु, ठुलो हुने वृद्धि हो यो चाहिँ। सन्थेखादा छनौट गर्नु, छान्नु। ख्यल्जेहादा भुक्तानी गर्नु। फ्यल्लीहादा सजिलो हुनु। खानदानहादा सरल हुनु, सरल हुन्छ, सामान्य हुनु भन्छ नि, त्यही हो। वनादा भनेको चाहिँ चाहनु है, हामीले केही कुरो चाहन्छ भन्छ नि, त्यही हो। नुरिदा भनेको थिच्नु, बटनहरू थिच्नु क्या। वाल्यौ थोइदा अथवा वाल्यौ हादा भन्छ, सम्पन्न गर्नु, पुरा गर्नु। यो वर्ड मलाई नै थाहा थिएन। हाम्रो चाहिँ यो काम गर्ने क्रममा कहिलेकाहीँ त्यो फोहोरहरू टाँसेको हुन्छ, त्यो सबै छुट्टै झर्छ क्या, त्यसलाई चाहिँ सफा गरेर राख्ने हुन्छ। अनि सबै सकेपछि बक्समा चिन्हको चाहिँ वाल्यौ थोइदा भनेर लेख्दो रहेछ। त्यो भनेको के रहेछ भनेको चाहिँ तपाईँको त्यो जो त्यसलाई चाहिँ सफा गर्नुपर्ने पुरा गर्यो भनेर लेखा हो कि, खासमा सम्पन्न हुनु, पुरा हुनु भन्ने अर्थ हो कि। छुरिया थोइदा भनेको चाहिँ प्रिन्ट गर्नु है। फोक्सा हादा भन्छ फोटोकपी गर्नुलाई चाहिँ है, फोक्सा हादा भन्छ फोटोकपी गर्नुलाई चाहिँ। अनि छासे हादा भनेको विस्तृत हुनु, विस्तृत भनेको थाहा छ है, नभए यता हेर्नुहोस् त, कुनै कुराबारे सम्पूर्ण विवरण दिनु भन्नु है। खानफ्यनादा भन्छ, यो चाहिँ नयाँ वर्ड हो। खानफ्यनादा भनेको चाहिँ सजिलो सरल हुनु है, त्यो अर्थमा लाग्ने भयो। सक्यो है। अरू मिनिङ भन्दा चाहिँ यो पढ्न चाहिँ मजा आयो होला तपाईँहरूलाई, भ पढ्न चाहिँ है। माथि चाहिँ के हो के हो भइदिरहेको हुन्छ होइन। ठिक छ, च्याप्टर 9 को मिनिङ यो भयो। अब च्याप्टर 10 को लागि तपाईँहरूले चाहिँ सल्लाह सुझाव पनि राख्नु होला है, र भिडियो कस्तो लाग्छ त्यो पनि भन्नु होला। र उच्चारण गर्ने क्रम, पढ्ने क्रम सबै कुरा मेरोमा पनि दिमागमा पनि हुँदैन होइन। हुन त नेपाली पनि प्रष्ट उच्चारण गर्न अलिक अप्ठ्यारै हुन्छ, कोरियन त झन् कोरियन भइहाल्यो। मेरो पढाइको कुरो गर्नुपर्दा यहाँको किप 4 हो है। यो भनेको तपाईँको अब एउटा लेभल गरेपछि कोरियन भाषा सक्यो है, त्यो हो। तर पनि पढाइ बोलाइ यस्तै हुने गर्दछ भने जस्तो हुँदैन होइन, अरूको भाषा हो। र पनि मैले जाने बुझेको खोजेरै तपाईँहरूलाई सिकाउने कोसिस गरेको छु। कस्तो लाग्छ कमेन्ट हान्नुहोस् है त। ल, आजलाई यो भिडियोमा यति नै। हामी 10 च्याप्टरमा भेटौँला।